चाहिँ समायोजनको विषयमा लिएर चाहिँ अस्पतालहरू बन्द गर्नुभएको छ। यो अस्पताल किन बन्द भएको छ यसै विषयमा हामी केन्द्रित हुनेछौँ र अस्पताल बन्द हुँदा बिरामीहरू कति मर्कामा परेका छन् आजको सन्दर्भमा यही विषयमा केन्द्रित हुनेछ।
यहाँ म कोटेश्वरबाट आएको हो। मेनली म 12 फतेवा गाउँबाट, जुन यो अहिले आँधीबेरीले गर्दाखेरि त्यो जनधन सँगसँगै स्पेसली हड्डीसँग रिलेटेड भाँचिएको कारणले गर्दाखेरि धेरैजनाहरूले दुःख पाइरहेको छ। त्यहाँबाट चिनेकोहरूले पनि एउटा र सेकेन्ड रिजन चाहिँ वीर हस्पिटल भनेकै देशकै नामी हस्पिटल हो, जहाँ चाहिँ मेरो आफ्नो पेटको लागि आएको हो। 9 बजे खुल्नुपर्ने हस्पिटल अहिले 10:30 बजीसम्म भइसक्दा पनि तपाईँकै माध्यमबाट थाहा पायौँ कि भने बन्द गरिएको छ, आन्दोलन छ। आन्दोलन डक्टरहरूको आफ्नो जेन्युन डिमान्ड्सहरूलाई डेफिनेटली जेन्युन तरिकाबाट राख्नुपर्ने हुन्छ।
उहाँहरूको पनि के भयो भने अवस्था भने अब हामीहरू प्रदेशमा जाँदाखेरि हामी बदुवा जस्तो आउँछौँ भनेर उहाँले बन्दुवा लगाइराख्नु भएको छ। बदुवा कुन अर्थमा हुनुहुन्छ त्यो उहाँहरूलाई थाहा होला होइन। आज जब चाहिँ हामी अब अपडेट हुन पाउँदैनौँ, हामी माथि उठ्न पाउँदैनौँ, हामीले चाहिँ एमबिबिएसमा सीमित रहनुपर्छ। एमबिबिएसमा मात्र सीमित रह्यौँ भनेदेखि अब थप उपचारहरू हामीले कसरी गर्न सक्छौँ, हामीलाई हरिजनको लागि चाहिँ अगाडि चाहिँ भने अपडेट गर्नुपर्छ भन्ने उहाँहरूको जो चाहिँ उहाँहरूको बुझेर चाहिँ यो भने गाउँबाट जो आइरहेका छन् अथवा गाउँमै हस्पिटलहरू जो छन् ती गाउँका हस्पिटलहरूको पनि विकास हुनुपर्छ। त्यहाँ पनि त्यो सक्षम डक्टरहरूको चाहिँ अभावले हामी यहाँ बेरोजगार आइराख्नु परेको कुरा अवस्था हो। त्यसलाई चाहिँ सरकारले भने कति समय बितिसक्यो तर पनि कहीँ त्यस्तो किसिमको व्यवस्था भने गाउँ अब जिल्लाहरूका हस्पिटलमा त हुन सकेको छैन।
यहाँ अस्पताल बन्द छ भनेर थाहा थिएन?
थाहा भएन, थाहा भएन हामीलाई,
थिएन,
थाहा नभएर आएको हामी त।
थाहा नभएर।
माथिदेखि यता पठाएको होइन, त्यहाँबाट।
हजुर।
यहाँ आएर यस्तो रहेछ भनेर थाहा भएन।
अनि तपाईँहरू आउनलाई चाहिँ कति दिन लाग्यो?
हामी त अस्तिको दिन हिँडेको, अस्ति भन्यो भने हिजो हिँडेको, आज आइपुगेको। अनि यहाँ आएको, आज यस्तो रहेछ फेरि। अनि त्यतिकै बसिरहेको छु, अब खुल्छ होला भरे।
कसको उपचारको लागि आउनुभएको?
बुवाको
के भयो, के समस्या छ बुवाको?
समस्या त केही छिर्दैन यहाँबाट, घाँटीको प्रब्लम हो।
यसरी अस्पताल बन्द गर्दाखेरि चाहिँ कति असुविधा भएको छ, के भन्न चाहनुहुन्छ?
असुविधा त अब धेरै नै भएको छ होइन। अब माथिबाट चाहिँ यहीँ मात्रै राम्रो हुन्छ भनेर पठाएको थियो होइन। अब यहाँ यस्तो रहेछ। अब
यो अस्पताल बन्द गरेका छन् नि यो आन्दोलन भनेर होइन, तिनीहरूलाई चाहिँ तपाईँ एउटा बिरामीको छोरा हुनुहुन्छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? यसरी बन्द गर्नु मिल्छ अस्पताल?
अस्पताल बन्द गर्नु त मिल्दैन, अब के भन्नु र, अब राम्रो उपचार हुन्छ भनेर आएको, अब यस्तो हालत छ होइन।
फेरि यो 2-3 महिना अगाडि पनि आन्दोलन गर्नुभएको थियो अनि तपाईँहरूको चाहिँ सहमति भएको थियो।
हजुर हजुर।
फेरि सहमति को कार्यान्वयन नभएर आन्दोलन गर्नुभएको हो कि के को लागि चाहिँ तपाईँहरूले फेरि आन्दोलन गर्नुभएको छ?
यो आन्दोलन फेरि आन्दोलन नयाँ आन्दोलन छ होइन, त्यति बेला स्थगन गरेको आन्दोलन हो। जुन हामीले सुरुमा समायोजन प्रक्रिया सुरु हुने बित्तिकै स्वास्थ्य भनेको अरूभन्दा विशिष्ट सेवा हो, त्यही भएर पहिले यसलाई निजामती ऐन अन्तर्गत राखिए पनि पछि छुट्टै स्वास्थ्य ऐन ल्याएर स्वास्थ्य सेवाका कर्मचारीहरूलाई परिचालन गरिएको थियो होइन। जब समायोजन गर्ने भनियो सबै कर्मचारीहरूलाई सबै खाले ऐनहरू विघटन गर्दा स्वास्थ्य ऐन पनि विघटन भयो, त्यसोमा ठिकै थियो। र हामीले सरकारलाई के भन्यौँ भनेपछि हामीलाई चाहिँ समायोजन गर्दा अलिकति हजुरहरूले अरू निजामती प्रशासनको कर्मचारीहरूसँग सरह समायोजन गर्नुभयो भने सरकारलाई नै स्वास्थ्य सेवा प्रभावित गर्न अप्ठ्यारो हुनसक्छ है, त्यही भएर यसलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ भनेर हामीले यो 3 महिना होइन आन्दोलन गरेको 3 महिना भयो, तर झकझगाउन थालेको 6-8 महिना 1 वर्ष हुन लागिसक्यो होइन। उहाँहरूले अनि उहाँहरूसँग हाम्रो विभिन्न अनौपचारिक छलफल भइरहन्थ्यो, उहाँहरूले हामीसँग कसरी गर्ने भनेर केही लिखित ऊहरू पनि माग्नुभयो, हामीले त्यो अनुसार पनि पेस गऱ्यौँ। यसरी यसरी गर्दा समस्या हुँदैन है भन्दै हामीले बुझाइराख्यौँ। तर बिचमा आएर चाहिँ उहाँहरूले होइन चिकित्सकहरूलाई पनि निजामती सरह नै समायोजन गरिन्छ, अब 11औँ तह 12औँ तहका अथवा कन्सल्ट्यान्टहरू हामी जुन भन्छौँ उहाँहरूलाई पनि स्थानीयमा प्रदेशमा खटाउने गरी नै समायोजन हुन्छ भनेपछि चाहिँ हामीले विरोध गऱ्यौँ। त्यति बेला हामीले आन्दोलन सुरु गरेको, हाम्रो त्यति बेला आन्दोलन चाहिँ स्वास्थ्य मन्त्रालयलाई मात्रै प्रति मात्रै लक्षित थियो। र हामीले स्वास्थ्य मन्त्रालयमा गएर मन्त्रीले गठन गर्नुभएको एउटा टोलीसँग, मन्त्रीले नै म्यान्डेट दिनुभएको टोलीसँग वार्ता गऱ्यौँ र त्यो टोलीसँग हामीले 7 बुँदे सहमति गऱ्यौँ। त्यसमा चाहिँ त्यो स्वास्थ्य मन्त्रालयले के भन्यो भनेपछि अब समायोजन प्रक्रियामा जाँदा सम्पूर्ण चिकित्सकहरूलाई सङ्घ अन्तर्गत नै राखेर देशका विभिन्न प्रदेश स्थानीय तहका जहाँ जहाँ आवश्यकता छ होल नेपालभरि होइन, काठमाडौँमा मात्रै होइन, केन्द्रमा मात्रै होइन, होल नेपालभरि जहाँ जहाँ आवश्यकता छ त्यो अनुसार खटन पटन गर्नलाई स्वास्थ्य मन्त्रालयले पहल गरिदिने भन्ने भयो। त्यति भएपछि हामीले हाम्रो आन्दोलन जुन हामीले यो शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ त्यो चाहिँ हामीले स्थगन गऱ्यौँ र अब स्वास्थ्य मन्त्रालयले स्थानीयमा पहल गरिदिनु पर्ने भयो। त्यो हाम्रो निरन्तर फलोअपमा पनि के देखियो भनेपछि स्वास्थ्य मन्त्रालयले जुन अनुसार हामीसँग लिखित सहमति गरिरहेको थियो, जुन गरेको थियो त्यसको मर्म अनुसार चाहिँ फलो गरिएको देखिएन। खालि सहमति आन्दोलन रोक्नलाई मात्रै सहमति गरेको जस्तो देखियो। त्यसपछि हामी सामान्य प्रशासन र स्वास्थ्यमा निरन्तर फलोअप रहँदा अब नहुने देखेपछि हामी फेरि स्थगन गरेको आन्दोलनलाई फेरि सुचारू गऱ्यौँ। त्यति बेला चाहिँ हामीले साङ्केतिक रूपमा बन्द पनि गरेका थियौँ होइन। बन्द पनि गरिसकेपछि त्यसपछिको कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूबाट नै यो सबै थाहा भएपछि हाम्रो सरकारी चिकित्सक सङ्घको अध्यक्ष र केही साथीहरूलाई बोलाएर वार्तामा बसियो बालुवाटारमा। उहाँले प्रधानमन्त्रीलाई सबै कुरा बुझाएपछि चाहिँ उहाँ एकदम पोजिटिभ हुनुभयो। त्यति बेला मैले सबै कुरा बुझेँ, तपाईँहरूको माग एकदम जायज छ, हो त नि, ठुलो पढेको डाक्टरहरूलाई स्थानीय मात्र खटाएर त सकिँदैन, उहाँहरूलाई त जहाँ आवश्यकता छ त्यहीँ खटाउने हो भन्ने भएपछि ल यो मेरो प्रतिबद्धता भयो, हजुरहरूले आन्दोलन फिर्ता लिनुहोस्, म जसरी भए पनि गराउँछु भन्नुभयो। अब देशको प्रधानमन्त्रीले जसरी भए पनि म गराउँछु, तपाईँहरू फिर्ता लिनुहोस् भनेपछि हामीले फिर्ता लियौँ र आज होला भोलि होला भन्दा भन्दै केही दिन अगाडि चाहिँ सामान्य प्रशासन मन्त्रालयले जुन त्योभन्दा अगाडि 11औं तहको सूची सार्वजनिक गर्यो होइन, त्यसमा पनि अब 11औं तहको रिटायर हुने एक वर्ष बाँकीलाई पनि प्रदेशमा राखिदिएको छ होइन। वर्षौँ वर्ष काम गरेर केन्द्रको विभिन्न अस्पतालहरूमा आवश्यकता नै भएको, जस्तै हाम्रो प्रसुति गृहको भन्नुहुन्छ भने निर्देशक उपनिर्देशकहरू होइन, जुन उहाँहरूले त यो अस्पताल चलाइराख्नु भएको थियो नि, उहाँहरूलाई 81 प्रदेशमा पठाइयो होइन। उहाँहरू प्रदेशमा जान नआउने भनेको चाहिँ होइन है, फेरि जहिले पनि बुझाइमा के गरिदिन्छ भनेपछि डाक्टरहरू गाउँ जानु पऱ्यो त्यही भएर विरोध गरिरहेछन् भन्ने छ, त्यो होइन। उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार खटाउनु पर्ने थियो। तर अब त सधैँ प्रदेश एकमा गइस्, तेरो काठमाडौँमा आवश्यकतै छैन, तेरो प्रसुतिमा आवश्यकतै छैन, तेरो कन्ट्रिब्युसन अहिलेसम्म जे गरी सबै जिरो भयो, अब तेरो सचिव बन्ने लाइन पनि छैन, त त्यही प्रदेशमा जाने हो भन्ने हिसाबले जुन तरिकाले समायोजन गर्यो त्यसको त्यो भयो। अनि त्यस फेरि मन्त्रालय आफै डरायो, नभए त 21 दिनभित्र चिठी दिनुपर्ने थियो नि त, अहिले त 42 दिन भइसक्यो, अब यसरी हुँदैन भन्ने बुझ्यो। त्यस फेरि तर 2-3 दिन अगाडि 9 र 10औँ 8औँ 9 10औँको सूची निकाल्दा उनीहरूले पद मात्रै हेऱ्यो कि सपोज मेरो कुरा गर्नुहुन्छ भने म हुन चाहिँ 9 तह हो, तर म गाइनेकोलोजिस्ट हुँ। म गाइनेकोलोजिस्ट मात्रै नभएर स्त्री सम्बन्धी क्यान्सरमा थप विशेषज्ञता हासिल गरेको गाइनेकोलोजिस्ट हो होइन। मैले अपरेसन गर्ने अस्पताल सायद सामानहरू र मलाई कुन जुन टिम चाहिन्छ त्यो चाहिँ प्रसुति नेपालको सरकारी अस्पतालको स्थितिमा प्रसुति गृहमा बाहेक मैले अरू ठाउँमा टिम पाउँदैन, तर मेरो समायोजन प्रदेश 5 मा भएको छ होइन। ठिक छ, म 2 वर्ष गएर त्यहाँ आफ्नो टिम बनाउला, त्यहाँ पनि सेवा गरौँला, तर त्यसपछि पनि त म पढ्न चाहन्छु नि त। तर म सधैँ गएर एउटा प्रदेशमा जिन्दगीभर आफ्नो त थन्किन सक्दैन नि त। अर्को कुरा चाहिँ एउटा स्थानीय त एमबिबिएस गरेको डाक्टरलाई स्थानीय तहमा खटाइयो, सुन्नुहोस् है। अनि यो नियम समायोजन नियमले के भन्छ भनेपछि तपाईँ एकचोटि जुन अन्तर्गत सरकार अन्तर्गत जानुभयो, हाम्रो देशमा 3टा सरकार छ, केन्द्र, प्रदेश र स्थानीय। स्थानीय सरकार अन्तर्गत तपाईँ जानुभयो भने अब तपाईँ जिन्दगीभर त्यही स्थानीय सरकारको कर्मचारी हो है। तैँले पढ्ने पनि त्यहीँबाट हो, तैँले पढेर एमडी, एमएस, पिएचडी जे गरे पनि तैँले त्यही नगरपालिका र त्यही गाउँपालिका अन्तर्गत मात्रै सेवा गर्ने हो। भनेपछि यस्तो जबरजस्ती लादेर पठाएपछि कुन चाहिँ चिकित्सक अब तल गएर सेवा दिन उसको मनोबल छ त? कहिले माथि आउनु पाउँदैन। उसको पढ्ने के हो, उसको तलको ए नै भनेको छैन। हेर्नुहोस्, म प्रदेशमा जान रेडी भएँ, तर मलाई प्रदेश सरकारले तेरो सेवा सुविधा यो हो, तेरो प्रमोसनको क्राइटेरिया यो हो, त यति वर्षपछि यस्तो हुन्छ होइन, यति वर्षपछि त सङ्घमा जान पाउँछस्, अथवा यति वर्ष तैँले काम गरेको हुनुपर्छ, तेरो छुट्टी यो हो, सुवेश केही नभनिकन जबरजस्ती त जानुपर्छ भन्ने पनि कहीँ हुन्छ विश्वमा? म त केन्द्रीय लोकसेवा दिएर आएको हो नि, मैले त केन्द्रीय लोकसेवाको काठमाडौँमा भएको अनामनगरको लोकसेवाको सेवा शर्त पढेर आएको हो नि त, त्यो अनुसार मलाई हुनुपर्ने हो नि। तर केही सेवा नियम केही बनाएको छैन, जबरजस्ती खटाइदिँदाखेरि चाहिँ हाम्रो विरोध चाहिँ के हो भन्दाखेरि अब यसो गर्दा चाहिँ चिकित्सकहरूको मनोबल घट्यो होइन, कि त चिकित्सकहरू राजीनामै दिन बाध्य हुँदैछन्, कि त सरकारी सेवा छोड्दैछन्। यसो गर्दाखेरि प्रभाव पर्ने त अहिले पनि हाम्रा गरिब बिरामीहरूलाई नै हो। अब तपाईँ अहिले फेरि हेर्नुभयो भने समायोजनको लिस्ट हेर्दा चाहिँ 6 र 7 नम्बर प्रदेशमा चाहिँ एकदम मिनिमम चिकित्सकहरू खटाइएको छ। सेती अञ्चल अस्पतालमा 13 जना कन्सल्टेन्ट चिकित्सकहरू हुनुहुन्थ्यो, सेवा सुविधा दिइरहेको। अब समायोजनले जम्मा 2 जनामा झारिदिएको छ हेर्नुहोस् है, दुईजनाले मात्र भ्याउँछ त्यहाँ, अहिलेसम्म त कमसेकम 13 जना थियो नि त हो। अनि यो समस्या भयो नि, अब यो समस्याको समाधान के त भनेर हामीले दिँदा चाहिँ यो त सामान्यले हामीलाई त आठौँ तह त नौ तह भनेर बुझेर भएन कि। हाम्रो आठौँ तह भनेको त त्यो त छुट्टै प्रशासनको तह हो नि, तर त्यो तह बाहेक तपाईँले मलाई भेट्दा डाक्टर साहब तपाईँ कुन तहको भनेर सोध्दैन नि, म कहाँ उपचार गराउन आउनु डाक्टर साहबले तपाईँ कुन तहको डाक्टर भनेर सोध्दैन नि, तपाईँ के को डाक्टर साहब हो, गाइनीको डाक्टर साहब हो कि फिजिसियन हो कि सर्जन हो कि भनेर सोध्छ नि होइन। अब सर्जनमा पनि हाम्रै सरकारी सेवामा लिभर ट्रान्सप्लान्टसम्म गरी सिकेको हासिल विज्ञता ज्ञान गरिसकेको डाक्टर साहबहरू हुन्छ, उहाँलाई प्रदेशमा पठाइदिने संरचना नै छैन कि देशलाई आवश्यकतै होइन। हाम्रो बुझाइ चाहिँ सरकारलाई बुझाउनु खोजेको कुरा चाहिँ यही हो, हाम्रो आवश्यकता महसुसै गरिएन सरकारद्वारा।
न्यून छौँ, यो कुरा बुझ्नु पर्यो। यसमा चाहिँ हामीले कुनै प्रलोभन, कुनै विदेशी प्रलोभनमा नगएर आफ्नो सेवा गर्न हामी।
पटक पटकको आन्दोलन भन्नाले कुनै आवश्यकता नभइकन त आन्दोलन हुँदैन नै होला। अहिलेको यहाँले समायोजन सम्बन्धी सन्दर्भ राखेर सोध्नुभयो जस्तो लाग्यो। नेपाल सरकारले सङ्घीयतालाई इम्प्लिमेन्ट गर्ने दौरानमा कर्मचारी समायोजनको विधेयक ल्याएर कर्मचारी समायोजनको लिस्टहरू तयार गर्यो। जुन लिस्ट तयार गर्दाखेरि चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूको बारेमा चाहिँ वस्तुगत आधारमा नभइकन एउटा गणितीय हिसाबले मात्रै गरेकोले सङ्कट नै आउन सक्छ भन्ने कुरो अगाडि नै हिसाब किताब सबै गरेर सम्बन्धित निकायमा चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले जानकारी दिँदा दिँदै पनि त्यो अनुसारको कार्यान्वयनमा नआएको र पहिले जसरी सोचिएको थियो अवैज्ञानिक तरिका त्यही किसिमले ल्याएको कारणले यस्तो गर्नुहुन्न, सुधार गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा विकृति आउला, सङ्कट आउला भन्ने हिसाबले जानकारी दिनको लागि र जानकारी दिँदा दिँदै नहुँदाखेरि यसलाई अरू उपाय भएन, यसलाई अझै करेक्सन गर्नु आवश्यक नै छ भन्ने हिसाबले मात्रै आन्दोलन भएको। यसमा आन्दोलन गर्ने रहर भन्दा पनि बाध्यता नै देखिन्छ।
यो समायोजनले चाहिँ चिकित्सामा क्षेत्रमा चाहिँ कसरी चाहिँ अब यो समस्या देखिन्छ?
उदाहरणकै लागि भन्ने हो भने जस्तो कि प्रदेश नम्बर 6 र 7 मा चिकित्सकहरूको समायोजन न्यूनतम नै छ। मिडियामा पनि आइरहेको छ। सेती अञ्चल अस्पताल भनेको धनगढीको, त्यसमा जम्मा 2 जना चिकित्सकहरूको मात्रै त्यहाँ समायोजन भएको छ, प्रदेशमा पर्छ नि, अरू चाहिँ सङ्घमा गयो। सङ्घमा गएपछि के भयो, त्यहाँ त त्यस एरियाको सम्प्रेषण भएर आउने बिरामीहरू हुन्छन्। त्यसमा अहिले जतिजना चिकित्सकहरू हुन्छ उहाँहरूले जति गराउन सक्नुहुन्थ्यो, सेवा दिनुहुन्थ्यो, अब 2 जनाले त्यति दिने कुरै भएन। भनेपछि अहिलेसम्म 15 जना काम गर्दै हुनुहुन्छ, 13 जना बाहिर गएर 2 जनाले भयो भने 13 जनाले भ्याएको काम 2 जनाले कसरी भ्याउँछन्? अनि जुन स्थानीय स्तरमा भइराखेको चिकित्सकहरू हुनुहुन्छ आठौँ तहको, म यही ठाउँमा बसेर काम गर्छु भन्नेहरूलाई स्थानीय त भनौँ, स्थानीय कुन स्थानीयमा जाने भन्ने कुरो पनि कन्फर्म भएको छैन। अनि त्यहाँ गएपछि वृत्ति विकास कसरी हुन्छ? वृत्ति विकास त चाहियो नि, डाक्टर गएपछि स्वास्थ्यको कुरा हो, त्यसमा बिच बिचमा वृत्ति विकास हुनुपर्छ, अपडेट हुनुपर्छ, बढुवा हुनु, सबै कुराहरू छन्। तर स्थानीय स्तरमा प्रदेश स्तरमा गइसकेपछि उनीहरूको कसरी जान्छ त वृत्ति विकास भन्ने कुरो अहिले चाहिँ नियम नियमावली केही नबनिकन पठाएपछि त अन्यलको वातावरण सिर्जना भयो। त्यो अन्यलतामा चिकित्सकलाई जतासुकै पठाएर त भएन। अनि हाम्रो अर्को कस्तो छ भने चिकित्सकहरूको तह पद भन्ने हुन्छ, पढाइको हिसाबले विशिष्ट तालिम लिएर आइसकेको चिकित्सकहरू हुन्छ, उहाँले सेवा दिइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ तहको आधारमा आठौँ तह छ भनेर सानो फ्यासिलिटी नभएको ठाउँमा पठाइदिने, जो कि केन्द्रीय अस्पतालमा ठुलै प्रादेशिक अस्पतालमा धेरै इक्विपमेन्ट भएको ठाउँमा काम गरेर सेवा दिइराखेको चाहिँ विशिष्ट सेवा दिइराखेकोहरूलाई सेवाबाट त वञ्चित गराइयो नि। सेवा प्रदायकलाई पनि आफूले जाने अनुसारको सेवा दिन पाएन, अनि सेवा ग्राहकहरूले जति छन् उनीहरूले पनि पाएनन्। भनेपछि यो किसिमको अन्यलता चाहिँ छ यसमा। अनि चिकित्सकहरूलाई कहाँ जाने भन्दाखेरि म कहाँ जाने, कहाँ काम गर्छु भन्दा काम गरिरहेको ठाउँलाई छोडेर जानु पर्यो। वृत्ति विकास कहाँ हुन्थ्यो, सेवा कसरी चल्थ्यो त्यो हिसाब थाहा छैन। केन्द्रीय अस्पतालहरूमा पनि त्यस्तै समस्या छ। अनि जुन किसिमले समायोजनमा पठाइराखिएको छ, म प्रदेशमा बस्छु भन्नेहरूलाई पनि सङ्घमा पठाइएको छ, सङ्घमा बस्छु भन्नेहरूलाई पनि प्रदेशमा पठाइएको छ। भनेपछि मान्छेको चिकित्सकहरूको स्वास्थ्यकर्मीहरूको इच्छाअनुसार पनि भएको छैन। अनि वास्तविक रूपमा के हो त वस्तुगत रूपमा भने त्यो पनि एनालाइसिस नभइकन भइरहेको छ। त्यसले गर्दाखेरि सङ्कट आउँछ भन्ने राखेको छ। जस्तै पश्चिमाञ्चलमा सुदूरपश्चिममा हेर्ने हो भने डडेलधुरामा त भर्खर सुरु भएको छ नि, उपक्षेत्रीय अस्पताल भनेको छ, त्यसलाई चाहिँ सङ्घमा ल्यायो। त्यति धेरै बिरामीलाई सेवा दिइराखेको वर्षौँदेखि धनगढी अस्पतालमा दिइराखेको छ नि, त्यहाँ चाहिँ दुईजना राख्ने अनि त्यहाँ चाहिँ धेरैजना सङ्घमा लाने भनेपछि त्यहाँका मान्छे अब सबै उकालो चढेर जानु पऱ्यो त माथि। चाहिँ कसरी सेवा सुदृढ हुन्छ होला? त्यसलाई पनि सुदृढ गरेर त्यसलाई पनि दुवै ठाउँमा गर्नुपर्ने ठाउँमा एकतिर खाली गरेर अर्कोतिर लाने चाहिँ यो चाहिँ प्र्याक्टिकल भएन भन्ने कुरा भयो।
तपाईँहरूले चाहिँ बिरामीलाई नै सेवा दिन्छु, उपचार गर्छु भनेर तपाईँहरूको धर्म चाहिँ त्यही हो होइन? जहाँ गए पनि बिरामीलाई सेवा गर्ने त हो नि होइन र?
सबै ठाउँमा बिरामीले सेवा गर्ने हो। अनि सेवा गर्दाखेरि कहाँ कुन लेभलको सेवा गर्ने भन्ने हुन्छ। जस्तो कि हेल्थ पोस्टमा गयो भने बिरामीलाई के हुन्छ, जाँचबुझ मात्रै गर्छ। त्योभन्दा माथि गएपछि अलिअलि त्योभन्दा अलिक विशेषज्ञहरू होलान्, जाने बुझेका होलान्। त अझै माथि गयो भने जिल्ला अञ्चलतिर गयो भने अपरेसनहरू पनि होलान्, अनि अझै केन्द्रतिर गयो भने जटिल किसिमको अपरेसन होलान्। अनि तर सबैको उत्तिकै सिप त हुँदैन गर्ने, सबै आफ्नो आफ्नो लेभलको सिप हुन्छ। एउटा सिप प्रयोग गरेर सेवा दिइराखेको छ भने सिप प्रयोग गर्ने ठाउँै नगएपछि त्यसले कसरी गर्छ त? भनेपछि यत्रो भइरहेको सेवा त यता चाहिँ बन्द भयो सेन्टरतिर, अनि उतातिर उसले गर्ने ठाउँ पाएन भने चाहिँ उसको त बेरोजगार जस्तै भयो नि। भएको सिपलाई हामीले परिचालन गर्न पाएन, सदुपयोग गर्न पाएन भन्ने कुरा भयो। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ स्किल र नलेजलाई यथोचित प्रयोग गर्न नसकिने एउटा कारण, अर्को वृत्ति विकासको र को चाहिँ एसुरेन्स नभएको, यो दुईवटा कुरा छ। यो यस्तो कुरो भएन र यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ अप्सन पनि दिएको छ आन्दोलन गर्नुभन्दा अगाडि पनि। जस्तो कि चिकित्सकहरूलाई सङ्घमा राखेर स्थानीय स्तरसम्म परिचालन गर्ने नियमावली बनाएर गरे त हुन्छ नि, प्रोसिड्युरल गाइडलाइन बनाउन त सकिन्छ नि। त्यो गऱ्यो भने केही पनि समस्या आउँदैन, जहाँ जति आवश्यकता छ त्यो अनुसार गरिन्छ। भर्खर पढेर आएको आठौँ तहको चिकित्सकको विशिष्टता चाहिँ सबभन्दा माथिको होला अरे। ल त प्राइमरी हेल्थ सेन्टरमा गएर काम गर भन्यो भने उसले त्यो विशिष्टता कसरी गर्छ? त्यहाँ गर्नै सक्दैन। न्युरोसर्जन पनि छन् जसले ब्रेन खोल्छन्, उनीहरू आठौँ तहमै छन् भने उनीहरूलाई ल प्राइमरी हेल्थ सेन्टरमा गयो भनेपछि यहाँ ब्रेन खोल्न सक्ने सुविधा भएको ठाउँमा पो उसले सुविधा उपचार दिन्थ्यो त त्यहाँ त गर्न सकेन नि। त्यो भएर यो हाम्रो वस्तुगत भएको छैन भन्ने कुरा हो। अनि परिचालन गर्नु पर्दाखेरि सङ्घमा राखेर सङ्घबाटै कसलाई केन्द्रीय अस्पतालमा राख्ने, कसलाई प्रादेशिकमा राख्ने, कसलाई स्थानीयमा लाने भनेर परिचालन गरिदिएको थियो र त्योमा यो किसिमले वृत्ति विकास हुँदै जान्छ भनेर यसो गरिदिने हो भने यहाँ सङ्कट हुँदैन कि। त्यो हिसाबले चाहिँ नगरेर गणितीय हिसाबले मात्रै गरेकोले प्रब्लम आएको हो।
यो बिरामीले त तपाईँहरूलाई चाहिँ एउटा भगवानै मान्छन् नि होइन? तपाईँहरूको भरोसामा उपचार गर्न आउँछन्, अनि उनीहरूलाई चाहिँ तपाईँहरू जस्तो एउटा बुझेको मान्छेले बिरामी हेर्छु भनेर एउटा शपथ लिएको मान्छेले चाहिँ उनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? जुन एउटा सरकारी अस्पतालमा त एकदम गरिब निमुखा नै आउँछन् नि, कसरी सम्बोधन गर्नुहुन्छ?
हामीले अहिलेसम्म सरकारी अस्पतालमा न्यूनतम सुविधामा काम गरेर देखाइराखेका पनि छौँ। र हामीले के गर्ने, हाम्रो मानिस त सबै उयो हो नि, चिकित्सक होस् कि मिडियाकर्मी होस् कि अनि इन्जिनियर होस् कि अन्य तब्काका हुन्, जोसुकै कर्मचारी भए पनि डाक्टर होस् अथवा नन डाक्टर होस्, सबै मान्छे त हुन् नि। सबैको आफ्नो आफ्नो आवश्यकता र वृत्ति विकासको आश सबैमा हुन्छ नि। त्यही लेभलको आश हुन्छ भने त्यो अनुसारको परिचालन गर्न सरकारले किन सक्दैन त? सबैले एकै किसिमको भन्ने त ल गिटी फुटाएर मजदुरी गरिरहेको मान्छे व्यक्तिहरूलाई, श्रमिकहरूलाई के सुविधा दिनुपर्छ भन्दा उनीहरूको लेभल आवश्यकता अनुसारको दिन्छ होइन। कति श्रमिकले कति आवर्स काम गर्ने अनि कति बिदा दिनुपर्छ, कति सुविधा दिनुपर्छ भन्छ। अब ल चिकित्सकहरूलाई भन्ने हो भने उनलाई गिटी फुटाएको हिसाबले हिसाब गर्ने त होइन नि। कतिवटा बिरामी हेर्छ, उसले गरे कति सेवा दियो, सेवा कति पायो, हामीले कति फेसिलिटी दिएर सेवा उपलब्ध गराउन सक्यौँ भनेर सरकारले त्यसरी हेर्ने हो नि। त्यसले सबै ग्रेडेड हुन्छ कि। त्यसले डाक्टर भनेको भगवान् कहिले पनि होइन। हामीले डाक्टरले, स्वास्थ्यकर्मीहरूले आफूले जानेको सिप र कला अनुसार र ज्ञान अनुसार स्वस्थ रहनलाई सहयोग गर्ने हो क्या हामीले। अनि सबै कुरा 100% हामी ग्यारेन्टी लिन्छौँ भनेर कसैले काहीँ पनि भन्दैन, किनभने हामीले सहयोग गर्ने हो नि। त्यसले हामी भगवान् त होइन र कोही पनि भगवान् छैन क्या। भगवान् भन्ने कुरा हाम्रो एउटा इमेजिनेसन मात्रै हो।
यो बिरामीलाई
सबैको आफ्नो आफ्नो आवश्यकता हुन्छ, आवश्यकता सबैले पुरा गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँहरूको यो आन्दोलनले चाहिँ बिरामीलाई धेरै मर्का परिरहेको छ क्या, होइन? उनीहरूले चाहिँ कसरी बुझ्ने तपाईँहरूको आन्दोलनलाई चाहिँ?
हाम्रो आन्दोलन मार्का पर्नको लागि, मार्का पर्न दिनु हुँदैन। अहिलेको जति दिन मार्का पर्यो यो सङ्कट ल्याउने हो भने महिनौ महिनौ मार्का पर्छ। त्यो महिनौ महिनौ मार्का पर्ने काम चाहिँ किन गर्ने अहिले भनेर हामीले प्रेडिक्सन गर्दैछौँ क्या। त्यो प्रेडिक्सन गरेकोलाई चाहिँ गलत अर्थ लाउन थाल्यो भने अनि हाम्रो कहिले पनि समाज चाहिँ बन्दैन कि। हामीले समाज त स्वस्थ राख्नु पर्यो, हाम्रो मानसिकता स्वस्थ राख्नुपर्छ भन्ने हो नि, त्यो गराउनुपर्छ भन्ने कुरा हो। नभए त हामीले 24 घन्टा ड्युटी गर्छौँ नि। हामीलाई कसरी गरेको छ भने प्रशासनको कर्मचारीले 24 घन्टा ड्युटी त गर्नु पर्दैन, तर चिकित्सकले 24 घन्टा ड्युटी गर्नुपर्छ, जसले ओभर टाइम पनि पाउँदैन। त्यसलाई एउटै हिसाबमा राख्यो भने त कसरी मिल्न सक्छ? एउटै डालोमा राख्न मिल्छ त? सबै किसिमको सबै प्रकृति, कामको प्रकृति एकै खालको हुन्छ त भन्दा हुँदैन नि। त्यो गर्न नसक्नु पनि हाम्रो एउटा यो समायोजनको अवैज्ञानिक परिचालन गरेको कुरा भयो क्या। त्यसैले वैज्ञानिकता ल्याउनुपर्छ भने सबैको प्रकृति हेर्नुपर्छ, सबै कामको प्रकृति हेर्नु पर्यो र हाम्रो सुविधाको प्रकृति पनि हेर्नु पर्यो, कुन कहाँ कस्तो छ त। हामीले सेन्टरलाई मात्र हेरेर पनि हुँदैन, स्थानीयसम्म हेर्नु पर्यो। जनता सबै ठाउँमा छन् नि, जनता भनेको सेन्टरमा चाहिँ जनता नहुने त होइन नि। जहाँ फेसिलिटी छैन त्यहाँका जनताहरूलाई त, रोगीहरूलाई त यहाँ सम्प्रेषण गरे हुन्छ नि, हामीले यहाँ सेवा दिनु पर्यो, त्यहाँ हुन नसक्नेलाई हुन सक्ने जति स्थानीय स्तरसम्मै दिनुपर्छ। तर सरकारले, राज्यले कतिसम्म क्यापेसिटी कतिसम्म गर्न सक्छ भन्ने हो। यो सबै ठाउँमा विशेषज्ञ पुर्याएर विशेषज्ञताको सबै फ्यासिलिटी पुर्याइदिने हो भने त सेन्टर र स्थानीयताको फरकै पर्दैन थियो नि। तर त्यो त राज्यले गर्न कहिल्यै सकेको छैन, अहिलेसम्म सक्दैन पनि र कति वर्षसम्म सक्दैन पनि। त्यही भएर वैज्ञानिक गरिदियो भने यस्ता केही समस्या आउँदैन भन्ने मात्रै हो। यो इङ्गित त पहिल्यैदेखि गरेको, महिनौदेखि गरेको छ नि। तर यहाँ कस्तो भयो भने समायोजन भन्ने कुरा एउटा सङ्घीयता इम्प्लिमेन्टको कुरा गरेमा आफ्नो एउटा इगो लिएर नेतृत्वले, सरकारी नेतृत्वले आफ्नो इगो लिएर यो समायोजनको प्रक्रिया म छिटै सिद्ध्याउँछु, यो दिनमा सिद्ध्याउँछु र मेरो पर्फर्मेन्स चाहिँ राम्रो देखाउँछु, यो पर्फर्मेन्स जुन माइलस्टोन हुन्छ नि देखाएँ भनेर प्रोग्राम राख्ने कुरा मात्रै भएको छ। यो वैज्ञानिक रूपमा चाहिँ गरिदिएको छैन। गरिदिएको भने धेरै राम्रो हुन्थ्यो। कति महिनासम्म कुरेको छ क्या डाक्टरहरूले, पहिलेको आन्दोलन गरेर बन्द गरेर छ, ल हामी सबै स्थगित गरिदिएको छ, अब हामी केही पनि गर्दैनौँ, ठिक छ, यो अनुसार हुन्छ भने त हामीलाई पनि केही समस्या छैन नि, यो सबैको लागि हो।
यो सरकारले तपाईँहरूको माग सुनेन भने चाहिँ तपाईँहरू चाहिँ आगामी कार्यक्रमहरू चाहिँ के गर्नु, कस्तो किसिमको हुन्छ?
सर्टेन यो कार्यक्रम गर्ने भनेको त एउटा संस्थागत रूपमा गर्ने हो, एउटा व्यक्तिले गर्ने त होइन। जस्तै म एउटा व्यक्ति हुँ, म व्यक्तिले गर्ने होइन, कन्सेन्ससबाट गर्ने हो, सहमतिबाट गर्ने हो। कहाँबाट पुगेपछि हामीले यसको समाधान खोज्छौँ भन्ने हो। यो समाधान खोज्ने हो भने व्यक्तिगत इन्ट्रेस्टको लागि, व्यक्तिगत फाइदाको लागि त होइन नि। मैले यो नेपाल सरकारमा काम गरेको 25 वर्ष भयो अहिले। म 25 वर्ष भएँ र म सधैँ काठमाडौँ बाहिर थिएँ। अफिसियल्ली यो हस्पिटलमा के सेन्टरमा आएको म 72 सालमा हो। मेरो अहिले समायोजन भएको छ 1 नम्बर प्रदेशमा मेरो। अनि मैले यहाँ भए जति स्पेसलिस्ट प्रोग्रामहरू चलाएको छु, एमडी प्रोग्राम चलाएको छु, फेलोसिप प्रोग्रामहरू म आफूले चलाएको छु क्या यहाँ मैले। अनि यहाँको अङ्कोलोजी क्यान्सरको सर्भिस भयो, युरोगाइनोकोलोजी भयो, अरू सबै सर्भिसहरू मैले दिइरहेको छु, मेरो नेतृत्वमा दिइरहेको छ। अब मेरो उहाँ पुर्याइदियो, किनभने किन मेरो नागरिकता त मेरो झापाको हो, त्यही हो भने त त्यस्तै हेर्दै जाने हो भने त अरू क्षेत्रका मान्छेहरू यहाँ आएर के नियम कानुन बनाउँछ नि त, क्षेत्रमै गरेर बनाउनु न त। नेताहरू पनि सेन्टरमा बसेर कानुन बनाउने हो त, आफ्नो प्रदेशमा छ भने आफ्नो प्रदेशमा आफ्नो कानुन दह्रो बनाउनु क्या, सेन्टरमा नबनाउनु भन्ने हो नि त त्यसो भए त, हो कि होइन? अनि अब हाम्रो यहाँको डाइरेक्टरको कुरा गरौँ, यो अस्पतालको डाइरेक्टर 72 सालमा पहिलोपटक, उहाँको पनि धेरै वर्ष भइसक्यो, रिटायर हुने बेला भइसक्यो, 72 सालमा पहिलोपटक यो काठमाडौँमा पोस्टिङ भएको छ, उहाँको 4 नम्बर प्रदेशमा समायोजन भएको छ। यो प्र्याक्टिकल हो त? होइन नि। अनि कति मान्छे सधैँ काठमाडौँमा बसेका छन्, उनीहरूको यहीँ सँगै भनेर समायोजन भएको छ, यो कति जायज हो त? अनि यस्ता कुराहरू धेरै छन्। अनि अर्को कुरा रिजाइन गरेर रिटायरमेन्ट लिइसक्नेहरूको समायोजन भएको छ, अनि खोइ कहाँबाट के हिसाब गर्दो रहेछ भनेपछि वस्तुगत हिसाब नगरिकन समायोजन प्रक्रिया अगाडि बढाइएको छ। यस्तो कुरो गर्नु हुँदैन, हचुवातालमा गर्नु हुँदैन भन्ने कुरा मात्रै हो नि। हचुवातालले गरेर सबै एउटा सेक्सन अफिसर र अनि डाक्टरलाई एउटै लेभलमा राखेर एउटै हो भन्ने त सेक्सन अफिसर 10 बजे आएर 4 बजे 5 बजे निस्केर जान्छ, डाक्टरले त्यसो त गर्न मिल्दैन। अनि त्यो र त्यो एउटै प्रकृतिको भनेर एउटै डालोमा हार्ने किसिमको भयो क्या। त्यसले प्रकृति छुट्याउनुपर्छ जुन इमर्जेन्सी सर्भिस गर्ने। यो डाक्टरको कुरा मात्रै होइन नि, इमर्जेन्सी सर्भिस गर्ने अरू पनि त छन् नि, पुलिसका होलान् होइन, पुलिस आर्मीको इमर्जेन्सी नै गर्छन् नि, अरू पनि छन् त, खानेपानीको होला, सञ्चारको होला, ती कुराहरूलाई पनि ध्यान दिएर समायोजन गर्नुपर्छ भन्ने कुरा मात्रै हो। र यसलाई बिच आन्दोलन स्थगित गरिदिएछ ल यो हुन्छ भनेर, किनभने हामी सधैँ आन्दोलन गर्ने हाम्रो रहर त होइन नि। नेपाल सरकारमा अहिले जति गएका छन् के आश लिएर गएका हुन्छन्, हाम्रो वृत्ति विकास हुन्छ, यसरी सर्भिस गर्न पाइन्छ, डिफ्रेन्ट देश देशको कुना कुनामा गएर धेरै ठाउँको एक्सपिरियन्स लिन पाइन्छ भनेर। न त सबै प्राइभेटमा गइहाल्छन् नि, धेरै डाक्टर छैनन् सरकारी संरचनाभित्र, थोरै छन्, तर प्राइभेट सेक्टरमा बढी छन् क्या। यसले सरकारी क्षेत्रमा भएका डाक्टरले त सरकारको अहिलेसम्म इज्जत जोगाइदिएका छन्, ती पनि प्राइभेटमा गयो भने सरकारको इज्जत कहिले जोगिन्छ? सरकारको हेर्ने जुन मुहार हो, मुहारमा त राम्रो बनाउनु पर्छ नि स्वास्थ्य क्षेत्रको, त्यो गर्न सकेर तिनीहरूले पनि मनोबल गिराएपछि कसरी सरकारको मुहार राम्रो बन्छ स्वास्थ्यको क्षेत्रमा? यी कुराहरू चाहिँ नेतृत्वले, सरकारी नेतृत्वले राम्रोसँग नबुझेर हच्चकतालमा गरेको भएको कारणले मात्रै यति प्रब्लम आएको हो। मलाई व्यक्तिगत रूपमा केही समस्या पर्दैन, किनभने म त 25 वर्ष नेपाल सरकारमा काम गरिसकेँ। तर अहिले भर्खर जोइन गर्नेहरू, अब म केही गर्छु भन्नेहरूको लागि चाहिँ मनोबल गिरेको होला भन्ने चाहिँ मलाई लाग्छ।
अब बिरामीहरूको चाहिँ सेवा अहिले आएर चाहिँ अलिकति अवरुद्ध भएको चाहिँ भइरहेको सबैलाई थाहा छँदैछ। र अहिले पनि बिरामीहरू इमर्जेन्सीमा 200को हाराहारीमा प्रतिदिन आइरहेको छ भनेदेखि ओपिडी सेवा चल्न नसकेको हुनाले बिरामीहरू आउँदैछन्, तर चाहिँ फर्किने क्रम छ। र केही बिरामीहरू जसलाई चाहिँ तत्कालै उपचारको आवश्यकता पर्दछ उहाँहरूले चाहिँ इमर्जेन्सीबाट सेवा लिएर जानुभएको छ।
यसरी अस्पताल बन्द गर्दाखेरि अब यो त एउटा व्यावसायिक पनि हो होइन, अनि यसमा चाहिँ कतिको घाटा लाग्छ, कस्तो असर पर्छ, दीर्घकालीन रूपमा पनि त असर पर्छ नि होइन, एक दिनकोले पनि।
निश्चित रूपमा, किनभने हामीले यो सेवा गरे बापत दिए बापत के छ भने हामीले केही शुल्क पनि लिन्छौँ र त्यो शुल्क अस्पतालको विभिन्न कार्यक्रममा खर्च गर्ने गर्छौँ। र अब धेरै जसो रकम त स्वास्थ्य मन्त्रालयले नै हामीलाई चाहिँ बजेट व्यवस्थापन गरिरहेको छ भने केही आन्तरिक स्रोत पनि हामीले चाहिँ के अरे जोगाउ गर्नुपर्ने हुन्छ र उठाउनु पर्ने हुन्छ। र बिरामीहरूलाई अब अरू अस्पतालको तुलनामा हाम्रो सेवा शुल्क एकदमै न्यून छ, तर पनि त्यसबाट पनि अब यतिका बिरामीहरू आउँछन् र निश्चित रूपमा राम्रै रकम उठ्छ भन्ने चाहिँ नि त्यसले गर्दाखेरि अब अस्पतालको जस्तो अब विकास समितितर्फको जुन कर्मचारीहरू छन् उहाँहरूलाई तलब भत्ता दिने, अन्य सुविधाहरू दिने, केही सामानहरू खरिद गर्ने, त्यसरी चाहिँ हामीले प्रयोग गर्छौँ। र यो आम्दानी चाहिँ नि अब अहिले घट्दाखेरि हामीलाई समस्या चाहिँ पर्छ, यो तत्कालीन पनि पर्छ, दीर्घकालीन रूपमा चाहिँ पर्न सक्छ। अस्पतालको आम्दानी नै कम भएपछि त अब कर्मचारीलाई दिने सुविधामा होइन, अब अरू केही माल सामान खरिदमा त्यो चाहिँ असर पर्छ।
यसरी उपचार गर्न नपाउँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ होइन?
एकदमै हामीलाई गाह्रो भइरहेछ, हामीलाई चाहिँ दुःख लागेको छ, किनभने बिरामीहरू आइरहेका छन्, टाढा टाढाबाट आउँछन्, देशका विभिन्न भागबाट आउँछन् र उनीहरूलाई सेवा दिन नपाउँदाखेरि हामीलाई वास्तवमा गाह्रो अप्ठ्यारो लागिरहेको छ। र हामीलाई मात्रै होइन, सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि अप्ठ्यारो लागिरहेको छ। इभन आन्दोलन गरिरहनुभएका साथीहरूले पनि उहाँहरूले पनि भनिरहनु भएको छ हामीलाई चाहिँ यस्तो गर्न नपरोस् र छिट्टै सरकारले चाहिँ यसको समाधान निकालिदिएदेखि चाहिँ हामी सेवामा चाहिँ लाग्ने थियौँ भनेर चाहिँ उहाँहरूले पनि भनिरहनु भएको छ। त्यसैले सबै सम्बद्ध सबै कर्मचारीहरू होइन, अब चिकित्सकहरू सबै चाहिँ नि छिटोभन्दा छिटो यसको समाधान होस् भन्ने चाहन्छन् होइन। यो यस्तो किसिमको चाहिँ परिस्थिति आउनु हुँदैन, हामी सबैको चाहना त्यो हो। तर अब बाध्यवश अब चिकित्सक साथीहरू विभिन्न चरणको कार्यक्रम राख्दा राख्दै अन्तिममा चाहिँ नि एउटा यो बन्दको कार्यक्रमहरू राख्नुहुन्छ होइन। यो कुराहरू चाहिँ नि अब हाम्रो मात्रै स्वास्थ्यमा मात्रै नभइकन अन्यत्र पनि यो प्र्याक्टिस भइरहेको छ। तर हामी के चाहन्छौँ भने स्वास्थ्यमा यस्तो संवेदनशील क्षेत्रमा जहाँ चाहिँ नि बिरामीको जीवन मरणको कुरा हुन्छ, यस्तो संस्थाहरूमा चाहिँ यो के अरे बन्दको कार्यक्रम चाहिँ राख्नु कदापि राम्रो होइन।
वैज्ञानिक रूपले चाहिँ समायोजन भयो भनेर अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई बन्द गरिदिँदा टाढा टाढाबाट सेवा लिन आएका सेवाग्राही बिरामीहरू चाहिँ उपचारबाट वञ्चित भएका छन्। यसतर्फ सरकार र सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। क्यामेरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामी यति बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा छौँ र चिकित्सकहरूको आन्दोलनले गर्दाखेरि यहाँको जनजीवन बिरामीहरूको अलिकति कष्टकर अवस्थामा देखिएका छौँ।
गएको बिहिबार सरकारले अत्यावश्यक क्षेत्रमा बन्द, हडताल र जुलुस गर्न पाइँदैन, यदि कसैले गर्छ भने हामी कारवाही गर्छौँ भनेको थियो र त्यसकै भोलिपल्टबाट चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। कर्मचारी समाजलाई असन्तुष्ट राख्दै उनीहरूले आन्दोलनमा उत्रिएको जानकारी हामीले पाएका छौँ र यति बेला हामी यस हस्पिटलमा आइपुग्दाखेरि चाहिँ उनीहरूले नोटिस टाँसेर हामी चाहिँ सेवामा उत्रिँदैनौँ र बिरामीहरू उपचारमा आएका छन् तर हामी चाहिँ उपचारमा जाँदैनौँ भनेर चिकित्सकहरू चाहिँ आन्दोलन गरेर बसेको अवस्था छ र यहाँ आएका बिरामीहरू चाहिँ अन्यलमा परेको अवस्था हामीले पाइरहेका छौँ। के छ त यति बेला पोखरा क्षेत्रीय अस्पतालमा भएको अवस्था हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाउने प्रयासमा हुनेछौँ। प्रेस विज्ञप्ति देखिरहेका छौँ। प्रेस विज्ञप्तिमा लेखिएको छ, डाक्टर दिपेन्द्र पाण्डे अध्यक्षद्वारा हस्ताक्षर भएको प्रेस विज्ञप्तिमा चाहिँ हामी चाहिँ पर्साको आँधी हुरीबाट प्रभावित क्षेत्र बाहेक अन्य ठाउँमा चाहिँ यही चैत्र 22 गते शुक्रबारबाट हामी उपचारमा जाने छैनौँ र यसमा बिरामीप्रति परेको असरप्रति हामी क्षमा प्रार्थी छौँ भनेर डाक्टरहरूले एउटा प्रेस विज्ञप्ति निकालेको विज्ञप्ति हामीले यहाँ देखिरहेका छौँ। यसले के जनाउँछ भने चिकित्सकहरू आफ्नो स्वार्थमा लागिर परेको हामीले देखेका छौँ। सरकारको निर्णय नमान्ने र बिरामीहरूको उपचारमा नखटिने तर आफू खुसी आफूले भनेको मात्र भयो भने मात्रै उनीहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा फर्कने अवस्था देखिएको छ। यसले बिरामीप्रति पनि कतिको असर परेको छ, मानिसहरू कहाँबाट कसरी आइरहेका छन्, के छ त अवस्था यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा, हामी तपाईँलाई यथार्थ विवरण बताउने प्रयासमा हुनेछौँ। दर्शकवृन्द, हामी यति बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा छौँ र हामी बिरामीले टिकट काट्ने ठाउँमा छौँ। र टिकट काट्न आउनुभएका थुप्रै मानिसहरू चाहिँ बन्द देखेर फर्केको अवस्था, अन्यलमा परेको अवस्था छ। म यहाँ आउनुभएका मानिससँग कुराकानी गर्नेछु। सर नमस्कार।
हजुर नमस्कार, म म्याग्दीबाट आएको सर होइन।
हजुर कहाँबाट आउनुभयो?
मेरो आमा चाहिँ 65 वर्षको हुनुहुन्छ। उहाँको चाहिँ किडनीमा चाहिँ पत्थरी छ, 15 mm को भन्ने कुरो छ भिडियो एक्सरेमा। त्यो किडनीको समस्या भएर मैले आमालाई अस्ति बिहिबार पनि लिएर आएँ, यही अवस्था थियो। त्यतिखेर पनि धेरै अरू बिरामीहरू पनि यहाँ हुनुहुन्थ्यो। आज पनि म हतार हतार आएँ, आज पनि फेरि अस्तिकै अवस्था छ। अब बिरामीहरूलाई, अब मेरो आमालाई मैले कसरी उपचार गर्ने?
सरकारी अस्पताल हो तर सरकारी तलब खाएका डाक्टरहरू छन्, तर यसरी जनताहरू उपचारमा आउँदाखेरि बिरामीहरूलाई बिरामी नगरी उपचार नगरिकन उनीहरू चाहिँ आन्दोलनमा उत्रिने अवस्था छ। यस्तो अवस्था आउन हजुर कसरी लिनुहुन्छ?
यो एकदम यो चाहिँ लापरवाही हो। एक नम्बरमा चाहिँ यो सरकारी जो डक्टरहरू हुनुहुन्छ उहाँ चाहिँ स्वार्थी हुनुहुन्छ। उहाँहरूले चाहिँ यो सरकारी हस्पिटलमा चाहिँ आन्दोलन गरेर उहाँहरूले चाहिँ आफ्नो प्राइभेट हस्पिटलमा चाहिँ उपचारहरू गराइरहनु भएको छ। जो हामी जस्ता गरिबहरूले चाहिँ महँगाइमा हामीले चाहिँ उपचार गर्न सक्दैनौँ। तसर्थ सरकारी हस्पिटलमा आउँदा यो हालत छ, अब कसरी लिने? यो त एकदम एकदम नराम्रो पक्ष हो यो।
पक्कै पनि दर्शकबिन राम्रो सवाल उहाँले उठाउनु भयो। डाक्टरहरू सरकारी अस्पतालमा चाहिँ उपचारको लागि नआउने, हाम्रो सेवा सुविधा भएन, हामीले भनेको अनुसार सरकारले गर्न सकेन भनेर उहाँहरू उपचारमा नखटिने, तर तिनै डाक्टरहरू आफ्नो प्राइभेट क्लिनिकमा भने बिरामीहरूलाई तान्न व्यस्त हुने। अब यहाँ सरकारी अस्पतालमा आएका बिरामीहरू डाक्टरको उपचार नपाएपछि पक्कै पनि प्राइभेट क्लिनिकमा धाउनै पर्यो। एक त बढी खर्च लाग्ने, अर्को तिनै डाक्टरहरूले उपचार गर्नुपर्ने। ती डाक्टरले आफ्नो प्राइभेट क्लिनिकमा उपचार गर्न सक्छन् भने किन सरकारी अस्पतालमा उपचार गर्न सक्दैनन्? यदि सरकारले आफ्नो माग राख्नु थियो भने लिखित रूपमा राख्न सक्छन्, वार्ता मार्फत समस्या समाधान गर्न सकिन्छ। तर यसरी नै उपचारमै सेवा ठप्प पारेर उनीहरूले उपचार गरिरहँदाखेरि र प्राइभेट क्लिनिकलाई प्रोत्साहन दिइरहँदाखेरि झन् यसले अर्थको अनर्थ लिने सम्भावना देखिन्छ। हामी यसरी नै अन्य बिरामीहरूसँग पनि कुराकानी गर्नेछौँ। वास्तविक समस्या के छ हामी खोतल्ने प्रयासमा हुनेछौँ। हजुर नमस्कार।
हजुर नमस्कार, म पुन्चोर काभ्रेबाट पेटको बेमार जचाउँछु भनेर आएको थिएँ। हस्पिटल बन्द रहेछ। यो बन्दले गर्दा सब सर्वसाधारणलाई ठुलो मर्कामा परेका छौँ र यो सरकारले छिटो नै निर्णय गरोस् भन्ने भन्न चाहन्छु।
यसरी डाक्टरहरू उपचार नगरिकन आन्दोलनमा जानु, वार्ताबाट समस्या समाधान हुन सक्थ्यो, बिरामीलाई नै उपचार नगरिकन सेवा ठप्प पार्नु, यस्तो अवस्था आउनलाई हजुर कसरी लिनुहुन्छ?
यो डाक्टरहरूकै लापरवाही हो भनौँ, सरकारले पनि राम्रो दिनुपर्ने हो, दिएको छैन।
हस् हस् हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन टाढा टाढाबाट बिरामीहरू आउनुभएको छ उपचारको लागि। कतिपय बिरामीहरू यहाँ आएर उपचार गरेर घर फर्कनु पर्ने अवस्था हुनसक्छ, खाने ठाउँको ठाउँ नहुन सक्छ, बस्ने ठाउँ नहुन सक्छ, पैसाको अभाव हुनसक्छ। यदि पैसा पर्याप्त मात्रा हुन्थ्यो भने उहाँहरू प्राइभेट क्लिनिकमा जान सक्नुहुन्थ्यो। पक्कै पनि पैसाको अभावले गर्दाखेरि यस हस्पिटलमा आइरहँदाखेरि उल्टो समस्यामा परेको अवस्था पनि हामीले देखिरहेका छौँ। यसलाई अलिकति समाजका विज्ञ व्यक्ति भनेको डाक्टरहरूलाई बुझिन्छ, पढे लेखेका मान्छेलाई डाक्टरलाई बुझिन्छ, तर डाक्टरहरूले यस्तो अवस्थामा आन्दोलन गरिसकेपछि अन्य क्षेत्रका व्यक्तिहरूले कसरी सोच्ने, कसरी लिने यस अवस्थालाई? आखिरी समस्याको समाधान गर्नको लागि आन्दोलनै गर्नुपर्ने हो त भन्ने एउटा क्वेसन पनि खडा भएको छ। वास्तविक समस्या के छ हामी यसलाई पनि खोतल्नेछौँ र यस हस्पिटलमा भेटेका डाक्टरसँग पनि हामी कुरा गर्ने प्रयासमा हुनेछौँ। अवस्था जे छ त्यही तपाईँलाई हामी प्रस्तुत गर्दै जानेछौँ। हजुर नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो,
हामी म्याग्दीबाट आएको।
के को लागि आउनुभयो?
यहाँ आमालाई अपरेसन गर्नुपर्ने भएको भएर अनि यहाँ बिरामी हुनुहुन्छ, अनि पत्थरी भएको भएर अपरेसन गर्ने भनेर आएको। हजुर हेर्नुहोस्, अब अस्ति पनि आइयो है, बिहिबार पनि आइयो, अनि त्यसपछि शुक्रबार उहाँहरू बिहिबार आउनुभएको, शुक्रबार आइयो, यहाँ आउँदा बन्द भन्नुभयो। त्यसपछि हिजो पनि बन्द, अनि आज आउँदाखेरि पनि आज खुल्यो होला भनेर आइयो, आज आउँदाखेरि पनि बन्दै नै छ।
यस्तो अवस्था आउनलाई हजुर कसरी लिनुहुन्छ?
यस्तो अवस्थामा अब के गर्ने, अब डक्टरहरूको लापरवाही हो। हेर्नुहोस्, अब बिरामीहरू हुँदाखेरि अब यस्तो सरकारी भने हेपेको के सर सबभन्दा। अब प्राइभेटमा सबैले गरिरहेको छ, अब सरकारीमा अब डक्टर नै हुन्नन्। अब पैसा हुनेले त गर्ने, नहुनेले त यो सरकारीमा नि गर्नु पर्यो नि। अब सरकारीमा नहुने भएपछि बिरामी मर्ने त भयो नि। अब आज यस्तै, भोलि यस्तै, पर्सि यस्तै भयो भने त कसरी चल्न सकिन्छ? अनि चाहिँ यो एकदम अति नै लापरवाही भयो सर, यो अति यो भएन, यो ठिक भएन।
एक हप्तादेखि र बसेर यो हस्पिटलमा आएर हामीले के सेवा पाउँदैन कि बिमारी जाँचै नगर्ने हडताल हडताल यो तपाईँहरूको यो के तपाईँहरूले यति जागिर खानुहुन्छ, ठिक छ, खानुहोस्, राम्रो तरिकाले खानुहोस्, बिमारीले उपचार राम्रो तरिकाले गर्नु पर्यो, हो कि होइन भन्नु त? राम्रो चाहिँ उपचार त्यसले पनि सेवा पाउनु पर्यो, लाग्ने खर्च हाम्रो लाग्छ, के फरक पर्दैन। भए तापनि तपाईँहरूले समयमा गर्ने, कहिले हडताल गर्नुहुन्छ, मान्छे सिकस्त भएछ मर्नलाई तयारी छ, त्यसको जिम्मेवारी कसले लिने? हेर्नुहोस्, त्यहाँ कोठामा अहिले एक हप्ता भयो आएर न सिलाउनीको व्यवस्था छ, न दबाईको व्यवस्था, न के को व्यवस्था। तपाईँहरूको यो सबभन्दा गलत भनेको डक्टरहरूको मेरो तर्फबाट त्यो हो। मान्यता के छ, हामी दिन्छौँ, हामी तिर्छौँ, तर बच्ने बिमारी त बच्नु पर्यो नि, मार्न ल्याएको त होइन नि, हामीले बचाउन ल्याएको भने सरकारलाई यो हामीले यो भन्छौँ र डक्टरलाई यो पनि भन्छौँ हामीले, तपाईँले आएर समयमा आएर चेक गरिदिनुहोस्, डक्टरलाई बचाइदिनुहोस्, ठिक छ, हामीले लागेको फिस हामी दिन्छौँ भनेको छैनौँ, दिन्छौँ भनिराखेका छौँ हामीले, होइन ल भन्नुहोस् त। र तपाईँले समयमै बिमारीलाई उपचार गरिदिनुहोस् र उनको सेवा गर्नुहोस् भन्ने मेरो मान्यता त्यति हो।
दर्शकबिन, यति बेला हामी पोखरा क्षेत्रीय अस्पतालको इमर्जेन्सी सेवामा छौँ। यहाँ आकस्मिक सेवामा बिरामीहरू थुप्रै मात्रामा आइरहनु भएको छ, किनभने यहाँ ओपिडी सेवाहरू बन्द छ र यस आकस्मिक सेवामा उपचार त हुनुभएका डाक्टरहरूसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरू चाहिँ किन ओपिडी सेवा चाहिँ बन्द गरेर आकस्मिक सेवा मात्रै सुचारू गराउनु भएको छ, किन ओपिडी सेवा सुचारू हुन सकेन, हामी उहाँसँग कुराकानी गर्नेछौँ र वास्तविक कुरा के छ बुझ्ने प्रयासमा हुनेछौँ।
हजुर नमस्कार, मेरो चन्द्रप्रकाश कोइराला, म यहाँ प्यारामेडिक्स।
हजुरको शुभ नाम? तपाईँ अहिले आकस्मिक सेवामा उपचारमा खटिरहनु भएको छ, ओपिडी सेवा बन्द गर्नुभएको छ, किन आकस्मिक सेवा मात्रै सुरु गर्नुभयो?
हजुर होइन, यो हामी प्यारामेडिक्स हो। यो ओपिडी बन्द गरेको चाहिँ हामीले होइन, अब सरकारी डक्टरहरूले गोदान अन्तर्गत बन्द भएको, त्यो चाहिँ त उहाँहरूको कुरो भयो। हामी त इमर्जेन्सीमा ड्युटी 24 our छौँ।
यहाँ डक्टर आउनुभएको छैन,
यहाँ चाहिँ अनकल ड्युटीमा हामी बोलाएर देखाउँछौँ।
इमर्जेन्सीमा आउनुभएको छ तर ओपिडीमा जानुभएको छैन।
जानुभएको छैन।
यस्तो अवस्था आउन हजुर कसरी लिनुहुन्छ?
यो त अब यस्तो अवस्था हुन नपर्ने हो, सबै बिरामीले दुःख पाएर छ होइन, दुःख हो। अब त्यो चाहिँ अब उहाँहरूले मिलाउने कुरा हो, के हो उहाँहरूको मागहरू होला होइन, छुट्टै हो। अब यसले
त मागहरू भए तापनि सरकारसँग वार्ता गर्न सकिन्छ, टेबल टक गर्न सकिन्छ, तर यसरी आन्दोलनमै उत्रेर सेवा नै ठप्प पारेपछि त बिरामीलाई त असर पऱ्यो नि, होइन र?
त्यो असर त स्वाभाविक परिने भयो, तर इमर्जेन्सी खोलेर इमर्जेन्सीमा दिने सेवा त हामीले दिइरहेछौँ होइन। अब त्यतिले मात्रै पर्याप्त हुँदैन, बिरामीहरू टाढा टाढाबाट आउनुभएको छ। अब त्यो चाहिँ त उहाँहरूको कुरा भयो, अब डक्टरहरूको कुरा भयो त्यो।
दर्शकबिन, हामी यति बेला पोखरा क्षेत्रीय अस्पतालको परिसरमा छौँ र आज यस हस्पिटल बन्द छ, ओपिडी सेवा बन्द गरेका छन् डाक्टरहरू र हडतालमा उत्रिएका छन् र टाढा टाढाबाट बिरामीहरू जचाउन आइरहेको अवस्था छ, तर बिरामीले उपचार गर्न नपाएको अवस्था छ। आकस्मिक सेवा भने खुला रहेको अवस्था छ। हामी आकस्मिक सेवामा के कस्तो भएको थियो तपाईँलाई जानकारी गराइ नै हाल्यौँ। तर यति बेला ओपिडी सेवामा उपचार गर्न आएका थुप्रै बिरामीहरू चाहिँ यसै फर्किनुपर्ने अवस्था आएको छ र प्राइभेट क्लिनिकतर्फ जानुपर्ने अवस्था छ। र हामीले यहाँ थुप्रै डाक्टरहरू रल्लटुल्ल हिँडेको देखिरहेका छौँ। डाक्टरहरू काम नगरिकन, उपचार नगरिकन यत्तिकै हल्लिएर चौरमा हल्लिएर हिँडेको पनि हामीले देखिरहेका छौँ। र डाक्टरहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँहरू बोल्न मान्नुभएको अवस्था छैन। आधिकारिक व्यक्तिसँग मान्नुहोस्, हामी बोल्दैनौँ, हामीले नबोल्नुहोस् भन्ने कुराहरू उहाँले हामीलाई सिधै भन्नुभएको छ। र कोसँग बोल्ने भन्दाखेरि डाक्टर भरत खत्रीसँग बोल्नुहोस् भन्नुभयो। भरत खत्रीसँग बोल्न खोज्दाखेरि उहाँ आइपुग्नु भएको छैन। किन आउनु भएन भनेर हामीले बुझ्न खोज्दाखेरि उहाँ मेट्रो सिटी हस्पिटलमा उपचारमा व्यस्त हुनुहुन्छ अरे। ल हेर्नुहोस् दर्शकबिन, सरकारी हस्पिटलको जागिर खाएका डाक्टरले सरकारी हस्पिटल आइपुग्ने बेला यति बेला हाम्रो घडीमा 10 बजेको छ, यति बेला उहाँ यहाँ आइपुग्नु पर्ने अवस्थामा तर मेट्रो सिटी हस्पिटलमा उहाँ उपचार गर्न व्यस्त हुनुभएको छ भन्ने जानकारी आएको छ। अब यसलाई कसरी लिने? यहाँ सेवा ठप्प गर्ने, उपचार गर्न आउँदैन भन्ने, तर त्यही डाक्टर फेरि आफ्नो प्राइभेट क्लिनिकमा भने उपचार गर्नलाई व्यस्त हुने। अब यसलाई हामीले कसरी बुझ्ने र कसरी लिने र आम जनसाधारणले यसलाई कसरी लिने? सरकारले आफूले खटाएको ठाउँमा जान्न भन्ने, सरकारको निर्णय मान्दिनँ भन्ने र आफू खुसी गर्न पाइएन भने सरकारी सेवा ठप्प गर्छु भन्न सक्ने डाक्टरले प्राइभेट क्लिनिक भने बन्द गर्न नसक्नु र यहाँ आएका बिरामीलाई तानेर आफ्नो प्राइभेट क्लिनिकतर्फ लानु, यसलाई कसरी लिन सकिन्छ, यो एउटा खोजीको विषय भएको छ। तैपनि हामी अब प्रयासमा हुनेछौँ, यहाँ डाक्टरहरूलाई भेट्न सकिन्छ कि, कुनै डाक्टर कुरा गर्न मान्नुहुन्छ कि हामी बुझ्नेछौँ। हामी यहाँ प्रशासनमा आइदिइसक्दाखेरि यस हस्पिटलको प्रशासनका प्रमुख अर्जुन, डाक्टर अर्जुन पनि यहाँ आइपुग्नु भएको अवस्था छैन। हामीले बुझ्दाखेरि उहाँ बिदामा हुनुहुन्छ भन्ने जानकारी आएको छ। यी वास्तविक कुराहरू के के हुन् त, किन यस्तो हुँदैछ पोखरा क्षेत्रीय अस्पताल, र यो समग्र विषय हामी केलाउने प्रयासमा हुनेछौँ। दर्शकवृन्द, हामीले दृश्यमा जुन व्यक्तिहरू देखिरहेका छौँ यिनीहरू यस पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका डाक्टरहरू हुनुहुन्छ। उहाँहरू हामीले बिरामीहरू उपचार नपाएर यत्तिकै ओपिडी सेवा नपाएर फर्किरहेको अवस्था छ भने उहाँहरू डाक्टरहरू यसरी गफ गरेर बसेको अवस्था छ। यो उहाँहरूको उपचार गर्ने समय हो। दर्शकवृन्द, हाम्रो घडीमा यति बेला 10 बजिरहँदाखेरि उहाँहरू आफ्नो टेबलमा बसेर बिरामीहरूको उपचार गर्नुपर्ने डाक्टरहरू यति बेला यसरी गफ गरेर चौरमा बसिरहेको अवस्था छ, तर बिरामीहरू भने फर्किरहेको अवस्था छ। अब यसरी हडतालमा उत्रेर बिरामीको उपचार नगरिकन सरकारी जागिर खाएर सरकारी तलब बुझ्ने डाक्टरहरूलाई कसरी लिने के छ? हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू हामीसँग बोल्न मान्नुहुन्न, आधिकारिक व्यक्तिसँग बोल्नुहोस्, हामी बोल्न मिल्दैन भन्नुहुन्छ, तर उपचारमा भने खटिनुहुन्न। यदि उहाँले यो आन्दोलनमा समर्थन गर्नुभयो भने समर्थन गर्ने व्यक्तिले बोल्न किन नमान्ने? बोल्न सक्नुपर्छ, होइन भने समर्थनलाई म समर्थन गर्दिनँ उपचारमा जान्छु भने उपचार जान सक्नुपर्छ। उपचारमा पनि नजाने र बोल्न पनि नमान्ने र आन्दोलन के को लागि हो भन्न पनि नसक्ने र सम्बन्धित व्यक्तिलाई नै औँला ठडाउने यस प्रवृत्तिले गर्दाखेरि समस्या आएको छ। तैपनि हामी डाक्टरहरूसँग कुराकानीको प्रयासमा हुनेछौँ। दर्शकवृन्द, पोखरा क्षेत्रीय अस्पताल गण्डकी प्रदेशमा जुन अवस्था थियो हामीले जे छ त्यही देखायौँ। डाक्टरहरू आन्दोलनमा उत्रिरहँदाखेरि बिरामीहरू चाहिँ मर्कामा परेको अवस्था छ। टाढा टाढाबाट लमजुङ, गोर्खा, तनहुँ, यता बागलुङ, पर्वत, बेनीबाट आएका बिरामीहरू चाहिँ उपचार नगरिकन फर्कनुपर्ने अवस्था आएको छ। टाढाबाट आएका बिरामीहरू उपचार नगरिकन प्राइभेट क्लिनिकमा जान पर्दाखेरि एउटा उनीहरूलाई आर्थिक समस्या पनि हुने, अर्को बस्ने ठाउँको समस्या हुने, एउटा समस्याले गर्दाखेरि बिरामीहरू मर्कामा परेको अवस्था देखिएको छ। अर्कोतिर जुन सरकारले स्वास्थ्य बिमा गरेको छ, बिमा गरेका विद्यार्थीहरू उपचार गर्न आउने हस्पिटलै यही पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल हो, तर यहाँका डाक्टरहरूले उपचार नगरिँदाखेरि बिरामीहरू अवस्था अलिकति नाजुक हुनु परेको अवस्था छ। अपरेसन गर्नु परे बिरामीहरूलाई पनि समस्या परेको छ, अन्य बिरामीहरूलाई समस्या परेको छ। र डाक्टरहरूले बेलैमा ख्याल गर्ने कुरा के छ भने आन्दोलन मात्रै होइन, वार्ताबाट पनि हामीले समस्या समाधान गर्न सकौँ कि भन्ने तिर ख्याल गरियो भने पक्कै पनि आम जनमानस पनि राम्रो सन्देश जाने थियो। डाक्टर जस्तो व्यक्तिहरूले यसरी सेवा नै ठप्प गरेर आन्दोलन गरिरहँदाखेरि अन्य क्षेत्रका मानिसहरूलाई पनि आन्दोलनै गर्नुपर्दछ समस्या समाधानको लागि भन्ने कुरा बुझ्नमा जानेछ। हामी यति भन्न चाहन्छौँ। गण्डकी प्रदेश पोखराबाट क्यामेरामा शेखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।